ल अब बाघले बाख्रो खाने भयो।
आहा, यहाँ यसरी थुन्नेपछि कसरी खान्छ हेरौँ त ल।
यो यता आउँछ यसरी।
ओहो, आज त एकादशीको मेला जस्तो गरी बासमतीको चिया पसलमा त ग्रुपै भेट्नु रहेछ त गुन्द्रुक साँधेर।
आउनु परिहाल्यो नि, त्यही हजुरहरूले माया गर्नुहुन्छ भनेर त म पल्लो गाउँबाट यो पातले गाउँसम्म चिया पसल खोल्न आएकी त।
तपाईँहरूलाई एउटा कुरो थाहा छ?
के कुरा है बासी भात?
लाहुरे बाल त सहरबाट टन्न पैसा ल्याउँदै छन् नि त। यसपालिको दसैँ त लाहुरे बालसँग रिङ गर्ने हो गुन्द्रुक साँधेर।
कति पैसा ल्याउनु लागेछ बासी भातले?
1.5 लाख।
ओहो, 1.5 लाख? 1.5 लाख?
डेढ लाख? डेढ लाख भए त मजाले चाडबाडको बेलामा पसलमा सामान हाल्थे अनि मालामाल कमाउँथे।
1.5 लाख रुपियाँ भइहाले त यिनका यी जुठा भाँडा माझ्ने थिइनँ, अर्को एउटा चिया पसल राख्थेँ, यिनको भन्दा 2 रुपियाँ सस्तोमा दिकन यिनको पसलै डुबाइदिने।
ओहो, 1.5 लाख भए त दसैँ तिहारमा मासु मासु खाएर भए पनि एक वर्षलाई खर्च टर्छ।
आमामामामा, 1.5 लाख, 1.5 लाख भने सानो रकम हो र? 1.5 लाख हुने हो भनेदेखि त मालामालै भइन्थ्यो नि।